यो गाउँको नाम चाहिँ के हो? कैजले 8 नम्बर।
यो चाहिँ कैजले ग्राम पर्छ। हजुर।
कति अपडेट उयो होइन? काटी पाला काटिदेऊ,
काटिदेऊ न पाला।
बेगमा छ, बेगमा मार्दा पनि थाहै छ।
मार्दा निकाल्यो नि।
त्यही त, त्यही भनेर त।
तपाईँ समाजले सघाइदिएको कि तपाईँ युथ हजुर।
अवस्था आएको।
दोकान छ यहाँ? पुरा सहयोग गर्छ नि।
के भन्छ त्यो नौकालाई के भन्छ होला?
माल लाउँछ अरे।
भयो होइन?
अघि भनेको भए हामी नरिवल डोरी किन्छौँ।
गिडी हालेर चाहिँ प्लास्टर कसरी गर्नु? हाल्नुपर्छ नि त। यहाँ त्यसो त यत्रो यत्रो ढुङ्गा छ नि।
यो चाहिँ तानिदिनुहोस् न। आज हामी समाज सेवाको काममा अघि पुलबिजनबारी हस्पिटल लाइनको पेमा तामाङज्यूहरूको युथहरू उहाँहरू 4-5 जना ग्रुप भएर अघि उहाँले एउटा हाम्रो माथि कैजले 8 नम्बर गाउँमा यहाँनिर उहाँ एकदम वृद्ध आमा होइन, उहाँ मुख पनि राम्रो लाग्दैन, उहाँ एक्लो हुनुहुँदो रहेछ र उहाँको यो घर उहाँहरूले अलिकति मर्मती गर्ने उहाँहरूले निदो गर्नुभएछ र साथै उहाँको सँग रहेको एकजना युवा हाम्रो अमोद लकन्द्रीज्यूले हामीलाई फोन मार्फत जानकारी गरायो। जानकारी गराएपछि हामी पनि यहाँ उहाँहरूले गरेको काममा केही सहयोग गर्नु सक्छौँ कि भनेर हामीले सहयोग गर्नुको निम्ति आयौँ र दार्जिलिङ एमएलए श्री निरज जिम्बाज्यूले उहाँलाई 3वटा नयाँ स्वेटर, 2वटा सल अनि घरमा लगाउने तारपोलिन, उहाँको छाना चुने छ, उहाँ त्यो सामग्रीहरू पठाएर उहाँले सहयोग गरिदिनु भयो। हाम्रो केन्द्रीय समितिको सदस्य श्री किशोर राईज्यूले खाद्य सामग्रीहरू लिएर उहाँलाई सहयोग गर्नुभयो र आज हामी आएर यहाँ हेऱ्यौँ, एकदमै दुःख छ उहाँलाई होइन। यस्तो दुःखको समयमा एक त उमेर उहाँको धेरै पुगिसकेको छ र उहाँ जुन हिसाबले यहाँ बस्नुहुँदैछ, यहाँ देख्नुहुँदैछ हस्पिटल लाइनको युवा दाजुहरूले यहाँ घरमा भित्र अलिकति भुइँ प्लास्टर गरिदिने, बाहिर अलिकति ढलाइ गरिदिने काम गरिरहेको छ। तर सबभन्दा दुःखको काम चाहिँ के लाग्यो भने आजको यो समयमा पनि उहाँ अँधेरोमा बस्नु पर्दो रहेछ, इलेक्ट्रिसिटीको कुनै सुविधा छैन रहेछ। अहिले एमआर सोपमा पनि केरोसिन पाउँदैन, मट्टीतेल पाउँदैन र यस्तो समयमा अब डेली मोमबत्ती किन्नु पनि उहाँको क्षमता छैन। र म बिजनबारी ब्लक बिडिओलाई पनि यो द्वारा अपिल गर्छु कि इलेक्ट्रिसिटीको कस्तो प्रकारले हुन्छ, उजाला योजनाहरू के के योजनाहरू छ केन्द्रको राज्यको, त्यसबाट उहाँलाई केही सहयोग पुर्याइदिन्छ कि भन्ने हामी अनुरोध गर्छौँ। र यसरी उहाँहरूले सहयोगको हात बढाइदिएको छ हस्पिटल लाइनको युवाहरूले, दाजुहरूले। त्यसरी नै अन्य अरूले पनि उहाँलाई यसो सहयोग गरिदिने, एकदम बुढी आमा होइन, उहाँलाई छोराछोरी पनि छैन, केही पनि छैन, तर यस्तो घरमा एक्लै बस्नु बहुत गाह्रो छ र आज उहाँको हालात देखेर बहुत दुःख लागेको छ हामी। र हामी धन्यवाद दिन्छौँ निरज जिम्बाज्यूलाई पनि, उहाँले सहयोग गरिदिनु भयो, किशोर राईज्यूलाई पनि धन्यवाद दिन्छौँ। र म मेरो साथी सन्जोग, अमोद, उहाँहरू पेमा तामाङहरूको युथहरूलाई हामी यसरी नै समाजसेवामा अघि बढौँ भन्ने धन्यवाद दिन्छौँ।